यहाँ पछाडि
यो पनि तपाईँले कुट्नु भएको होइन होला, हो?
यो कुटेको हो मैले यहाँदेखि मात्रै कहिले कुटे, यस ठाउँमा चाहिँ कहिले, यो यहाँ चाहिँ कहिले कुटेँ त मैले?
हो यहाँनिर
यो आफै लडेको होला नि त्यो त्यहाँ कुटेको।
कुटेको चाहिँ कहिले हो? यहाँदेखि लात्ताले हान्दाखेरि चाहिँ परेको।
अनि लात्ता ल्याएर हान्दाखेरि त भएको त, त्यसरी त होइन।
कहाँनिर मलाई यहाँनिर बसाउनु भएको।
तपाईँलाई कहिले कि कुटेको भन्नु त?
मैले पहिलेदेखि नै पिट्नुहुन्थ्यो होइन, मैले यहाँसम्म ल्याउनुको कारण मैले नखाइ
कहिले?
मैले त्यो यो काम यो कार्य कहिले कसरी सुरु भयो भनेर कल रेकर्ड जब मैले भेटेँ, कल रेकर्ड जुन दिनदेखि भेटेँ नि त्यहाँदेखि यो कार्य हुन थाल्यो।
नपी होइन, मैले नखाइ नपी यहाँसम्म मैले ल्याएँ। यो त्यो पहिलेदेखि नै हो, पहिलेदेखि कसम पनि होइन, पहिलेदेखि नै हो। उहाँले
तपाईँको अस्ति त
एकछिन साथीको घरमा जान नपाउने,
कसरी कल रेकर्ड
यहाँ समाज पनि बसेको रहेछ होइन?
एकछिन
भेटिसकेपछि त्यसो
समाज पनि बसेको रहेछ।
त साथीको घरमा जान नपाउने।
त्योभन्दा अगाडि पनि कट्टी
त्यसो
यो पाया
पिट्नुहुन्थ्यो, कट्टी
छोड्नु न, सुन यहाँ
जे नि पारा कस्तो पारा छ, जे नि पारा छ
है, यो यता सुन्नु, यो यहाँ हेर्नु, यत्रो काटेको छ नि, यो दाँतमा यो दाँत खुसिएको भए त दाँत त महँगो पर्थ्यो होला नि।
यहाँ पनि लागेको। अनि मेरो यहाँ दाँत पनि यहाँनिर हल्लिरहेको छ। अनि यसमा
होइन।
दर्शकबिन, अघिल्लो भिडियोमा प्रहरी श्रीमानले एक लात्ती हानेको, एक झापड हानेको भनेको कुरा यतिखेर बाहिरेको छ। वास्तवमा एक झापड एक लात्ती हानेको भन्दा पनि धेरै नै चोट लागेको कुरा खुल्न आएको छ यस भिडियोमा। दर्शकबिन, यो भिडियो पुरा हेर्नुहोला, हानाहान भएको छ। तपाईहरुलाई कस्तो लागिरहेछ? प्रहरी श्रीमानले श्रीमती हराइसके पछाडि मिडियामा खोजिदिन आग्रह गरेको भिडियो तपाईहरुमाझ पस्किरहेको छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
इटहरीकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। Online sofa centre, Itahari Halgada Chowk. Phone number 9813870496।
ठोकिएको चाहिँ हो, कुटेको चाहिँ जालमा
कसम पनि होइन, झुटो यो।
त्यही भएर तपाईँले
हो,
यसरी उहाँले हान्नु होइन, यहाँ म बसिरहेको थिएँ
कुइनोले हानेको नि त्यो देश होइन
कुइनोले हानेको होइन, कुइनोबाट उसले हान्न खोज्दाखेरि यसरी छेक्दाखेरि चाहिँ ठोकिएको,
होइन, त्यो होइन।
फोन अफ
मैले यहाँ फोन कसम खोलेको
मुखमै हानेकोबाट
फोन अफ
मान्छेको होइन,
त्यो हुन्छ त,
गर्नु न, फोन अफ गर्नु न,
मैले
मुखमै हानेकोबाट कहाँ यो यति नै हुन्छ।
होइन रहे पनि
ठोकिएको चाहिँ हो,
साइलेन्टमा राख्नु न,
त्यस्तो उहाँले म यहाँ बसिरहेको थिएँ, होइन मेरो होइन,
फोन साइलेन्टमा राख्नु न।
के हो
त्यस्तो भएको, त्यो दिन त्यस्तो भएको। त्यहाँदेखि आएँ होइन, यहाँ बसिरहेको थिएँ, यहाँनिर त्यहाँ थियो होइन, उहाँ एकै अझै छ,
त हानेकै भनेको छु मैले, हानेकै हो,
तपाईँले यसरी त
अझै छ, यहाँ
हानेकै हो।
नकुट्नु न श्रीमतीलाई।
ल मलाई नभनी, मेरो परिवार मलाई नभनिकन त्यसरी राति राति हिँडेर आउँछ भने कसले सहन्छ त?
दुईटा दाँत हल्लिरहेको छ। रात म कि मैले भनेको थिइनँ,
कसले सहन्छ?
अनि कुट्दा
जेसुकै गर जेसुकै
सहनेपछि कसले सहन्छ त?
होइन
जाइन्छ मतलब छैन, यो घरमा बस, तर माया चाहिँ माया कस नगर मलाई भन्नुभएको थियो
त्यो आवेगमा आउँदाखेरि कुटेको त मैले कुटेकै भनेको छु।
त्यस्तो तरिकाले
मैले
उहाँले।
कुरा गर्नु
अनि दिन रात उहाँ डिस्को जानुहुन्थ्यो,
यत्रो मैले यसरी भन्थेँ क्या, घर चिन्ता होइन। अब
उहाँले झुट बोल्नुहुन्छ, उहाँ मलाई बोल्नु आउँदैन होइन, उहाँले सबै थाहा छ, झुट हो।
मैले बोलेको सबै झुटै हो त्यसो भए होइन।
मलाई यहाँ पनि हान्नुभयो,
तर नि
घरमा
यहाँ पनि हान्नुभएको
यता
बस, यत्रो घर छ,
छ, यता नि
सुन्नु न,
घरमै बस होइन, घरमा बस, चिन्ता नगर, घरमा बस, घर छोडेर
हान्नुभएको छ, यसमा नि हान्नु, यहाँ पनि हान्नुभएको छ, यहाँनिर अझै खडेरी
होइन तपाईँले कुट्नु चाहिँ कुटेको रहेछ, म
नजा भनेको मैले
यहाँनिर दाँत पनि
किनभने
हानेको
हल्लिरहेछ।
यो
हान्नु चाहिँ
यता सम्झाउनु पर्ने होइन अब होइन,
यहाँ पनि हान्नुभएको छ तपाईँले, यहाँनिर
त्यो हानेको मैले हान्नु चाहिँ लात्ताले
उहाँले कतिचोटि हान्नुभयो,
त्यसरी तपाईँले अनि
त्यहाँ चेयरमा हानेको त्यो चाहिँ अस्तिकै उसमा पनि भनेको छु कि चेयरदेखि चाहिँ हानेकै हो मैले।
यहाँनिर छोरी छ, उहाँले त त्यो दिन मात्र होइन, बार बार
तपाईँ प्रहरी जवान भन्दैमा कुट्नु मात्रै सिकाएको तपाईँलाई
होइन, त्यो यस्तो हो नि त, मलाई नभनिकन राति राति हिँड्छ भने त्यो मान्छेले चाहिँ के गर्छ?
उहाँले बार बार अनि यहाँ घरमा आउनु पर्यो नि त,
होइन?
आवेगमा यसरी
होइन
घरमा आउनु पर्यो,
मैले
होइन, तपाईँले त एक लात्ती र एक झापड मात्र भन्नुभयो त नि।
यसको चाहिँ निकै
आवेगमा आएर आवेगमा मैले एक झापड त्यहाँदेखि
एक लात्ती र एक झापड मात्र भन्नुभयो, डरै हान्नु भएको रहेछ त, त्यहाँ पुरा मर्ने गरी हान्नु भएको रहेछ।
उहाँले 11 बजे भन्नुभएको छैन, 9 बजे कि कति बजे थियो होइन,
लात्ताले हान्दाखेरि चाहिँ चेयरमा लात्ताले हान्दाखेरि ठोक्यो होला नि त्यो त, त्यो हो नि त।
तर होइन, यो मैले फोटो हेर्दा
अनि यसरी
दुईटा दाँत
चाहिँ
महिला हिंसा त
पनि हल्लिरहेछ
कुट्नु चाहिँ कुटेको
गर्नु भएन नि त उहाँले।
उहाँले हान्नुभएको।
रहेछ है, तपाईँले धेरै कुट्नु भएको रहेछ
उहाँ रगतमै भए होइन, मैले
सर होइन, सुन्नु
छोरीले छुट्दा पनि हुन्छ होइन,
रगतमै भएर उहाँले
न,
मैले यहाँ चेयरमा बस्दाखेरि म लात्ताले हानेको भए ठोक्यो होला केमा होइन।
छोड्नु भएको। अनि बाहिर निस्किनु, फेरि आएर चाहिँ यहाँ 1 घन्टासम्म यहाँनिर समातेर,
अनि एक झापड हानेको, एक झापड हानेको
है।
1 घन्टासम्म पहिले
कहिले
पहिले चाहिँ कहिले, पहिले चाहिँ कहिले आफ्नो जिद्दीपना पनि अलिकति कन्ट्रोल गर्नुपर्छ होइन।
पहिले पनि पिट्नुहुन्छ यहाँनिर, मेरो त्यो उयो दाँतै छ, आफ्नो जिद्दीपन होइन उहाँको, उहाँ मेरो जिद्दीपन,
यता सुन्नु है,
कहिले कुटेको थिएँ मैले यसरी कहिले कुटेको थिएँ मैले त्यसरी कुटेको थिएँ कहिले?
आफ्नो व्यवहारहरू, आफ्नो बानीहरू कस्तो छ, आफ्नो व्यवहार बानीहरू कस्तो छ,
एउटा कुरा म भन्छु ल, परिवार बचाउनु र परिवार बचाउनु छ हामीलाई, के कसो छोरा छोरी छ नि त, तपाईँ त अब आधा उमेर गइसकेको बिहा गरेर होइन, तपाईँले नै घमण्ड गर्नु छोड्नु पर्यो होइन।
मेरो त्यही भनेर त मैले घमण्ड गरेको छुइनँ उहाँले होइन, उहाँ अब होइन मलाई नसोधी कहाँ जाने यस्तो क्या, उहाँ चाहिँ मलाई नभनेर कहाँ जानु पाउने होइन।
आफूले घमण्ड नगरेको भए आफूले जे सोच्यो त्यो हुनै पर्ने अरे, हुनै पर्ने।
मैले एकचोटि म उहाँलाई नभनी जाँदाखेरि अब होइन कहिले काहीँ मिस्टेक हुन्छ। उहाँले त नि कति वर्ष भयो बिहे गरेदेखि 3 महिनादेखि उहाँ होइन मेरो कुरा नसुन्नु भएको हो कि होइन।
उहाँको कुरा त मलाई तपाईँलाई एकजना सोद्धा थियो होइन, बगरकोटमा हामी धेरैले चिन्छौँ भनेर थाहा पनि छ होइन।
उहाँ अहिलेसम्म मेरो एक शब्द पनि मेरो कुरा सुनिदिनु भएको छ। उहाँ यस्तो जिद्दी हुनुहुन्छ, यस्तो घमण्ड हुनुहुन्छ नि, छोरी मान्छेको मन बुझिदिनु आफूले ल्याइसकेपछि
तपाईँले पनि बगरकोट कहाँ कहाँ हिँड्नु र स्कुलमा कहाँ हिँड्नु रहेछ, त्यो त
साथीभाइहरूसँग त हिँडिन्छ।
साथीभाइ होइन, यहाँ दिन रात डिस्को जाने,
होइन, त्यो त राम्रो भएन नि त, बुढी हुँदा बुढीले पनि त नि उ गर्नु पऱ्यो नि त।
अनि
मैले दिने उहाँले गर्नुहुन्थ्यो। यहाँ पर म यहाँनिर गएँ, पल्लो घर गएँ होइन।
कल रेकर्ड अरूसँग बोलेर श्रीमानको यो छ, यो मेरो श्रीमान यो खालको त्यो गरेको त्यो गर्छ भन्ने कुरा सबैले सुनाउनु पर्छ जरुरत छ छैन नि।
पल्लो त्यो होइन कुरा, त्यो भन्नु अगाडि पनि होइन केटी म यस्तो भएको थियो हाम्रो होइन। म केटीसँग जब मैले भेटाएँ केटीसँग त्यस्तो हाम्रो ठुलो झगडा भयो होइन, मैले स्वीकारेँ होइन, मलाई स्वीकारेँ होइन।
घरभित्रको कुरा बाहिर निकाल्नुपर्छ भन्ने छ र जरुरत छैन नि।
अब स्वीकारिसकेपछि उयो त्यो अब श्रीमती पनि कुरा
स्वीकारेर त फोन अरू केटाहरूसँग फोन गरेको।
अब नि अब यसो गरौँ न त, अब तपाईँ आउनुभयो होइन, कुटाकुट त भइहाल्यो, कुटाकुट भएरै तपाईँ पनि जिद्दी भएर उहाँले पनि कुट्यो, त्यही भएर नै यो
बुझिदिनु पर्यो। मलाई केही त्यत्रो दिन केही नभने, एक शब्द मैले एक शब्द भने भने त्यसले मार्छ, तँलाई मार्छु आज मार्छु तँलाई कसम पनि उसले भन्यो।
मैले मार्छु चाहिँ कहिले भने, कहिले कुरा नबना न, कुरा नबना, कुरा बनाएर नबोल, नबोल त्यसरी कुरा बनाएर।
झुट नबनाउनु, म झुट बोल्दिनँ, नभए छोरी छ, छोरी छ, छोरीले पल्लो घर पल्लो दाइले उहाँलाई जोगाउनु भएको
यता सुन न, पक्नु ल, म एउटा कुरा भन्छु ल, पक्नु है। तपाईँले पनि एउटा म एउटा चाहिँ जिम्मेवारी व्यक्ति हो होइन, अनि म ड्युटी हुन्छ मेरो, निकै लामो समय ड्युटी हुन्छ होइन, होइन।
ड्युटी कस्तो छ भने उसलाई पनि थाहा छ,
अनि मैले डिस्को त्यो बच्चेको समय डिस्को नगइदिए त कतै बुढी पनि ठाउँमा आउँछ कि होइन।
थाहा छ नि।
त्यो आउने नै भने कि मैले सबै कुरा बुझिसकेर नै त्यसो गर्न थालेको हो क्या।
आउने होइन, मैले कति सम्झाएको उहाँले होइन, मैले सम्झाउँदाखेरि मेरो मायाको आश नगर, यहाँ खा बस होइन भनेर मलाई उहाँले भन्नुभयो होइन।
सबै
अनि त्यहाँदेखि मैले कति होइन उहाँलाई पड्केँ होइन, सुध्रिन्छ कि बा भनेर कति मैले उहाँलाई भने उहाँको म 30 31 कति वर्ष भयो
अब यसो कति वर्ष हुनुहुन्छ तपाईँ? 31 वर्ष। तपाईँ 29 वर्ष, लगभग लगभग तपाईँहरूको उमेर नै रहेछ भनौँ न, उमेर रहेछ।
मभन्दा बाई।
अब तपाईँले पनि यस्तो सोध्नुभयो पर्ने भयो। अब मेरो श्रीमान भनेको एउटा जागिरे, नेपाल सरकारको जागिरे हो होइन, उहाँको समय लामो समय ड्युटी हुन्छ, थाकै हुन्छ, कहिले प्रेसरमा हुन्छ, पर अब ड्युटीमा नै कुन आन्दोलनमा कुटाकुट ढुङ्गा
कहिले कुन आन्दोलनमा होला, कहाँ के ढुङ्गा खाइरहेको हुन्छ।
म बुझ्छु होइन, बुझ्छु, तर
हान हान भएको हुन्छ होइन। त्यसो गर्दाखेरि यता सुन्नु न, पक्नु, त्यसो गर्दाखेरि बुढा म चाहिँ यो ठाउँमा जाँदैछु है, म घुम्नु जाँदैछु, के छ तेरो ड्युटी होइन।
एउटा कुरा के छ, उहाँले भन्नु न त, म त दिनदिनै उहाँको ड्युटी सकेर उहाँ गइहाल्ने हो, यहाँ घरमा नआउनु।
घोसे घोसे हुनुहुन्छ क्या तपाईँको श्रीमान? घोसे हुनुहुन्छ क्या?
अँ एकदम हेर्दाखेरि अरूले पनि थाहा छ।
हो, नबोल्ने खालको घोसे घोसे हुन्छ है फेरि।
होइन। अब कस्तो खालको के काम गरेको छु र मैले गल्ती नै गरेको छैन र कसरी के चाहिँ गरेको छु
मैले भनेको होइन, त्यो त के आखिरी म लक्क
फेरि पक्रिहाल्नु
त मैले?
परेको होइन, म लक्क परेको होइन, त्यो यस्तो यस्तो है मेरो भनेर भनेको।
पर्ने। हेर न के गरे, के हेर्नु यता
मेरो श्रीमान यो खालको त्यो खालको दुनियाँलाई सुनाइराख्नु जरुरत छ र?
त्यो खालको मैले के उहाँले दुनियाँलाई किन सुनाउनु?
किन सुनाउनु त? त्यो पनि 1 बजी राति मैले जुन होइन त्यो रात मेरो ड्युटी थियो,
अब उहाँले राम्रै काम, उहाँले राम्रै गर्दै आउनुभएको भने मैले
होइन, त्यो चाहिँ
मेरो ड्युटी हुँदाखेरि
उहाँ अरूलाई
होइन, त्यो चाहिँ गल्ती हो तपाईँको।
ठ्याक्क वेटिङमा भेटेँ क्या। वेटिङमा भेटिसकेपछि के रहेछ भने मोबाइल चेक गर्दाखेरि मैले त्यो गरेको,
ए आफू चाहिँ त्यो
होइन, त्यो चाहिँ
मैले त्यो
मैले
तपाईँको गल्ती हो।
गरेको
स्वीकार्नु भन्दा पछि पनि उहाँ केटीहरूसँग
त्यो चाहिँ पक्नु पक्नु, त्यो चाहिँ नि त्यो चाहिँ तपाईँको गल्ती हो, हो होइन।
नभए मेरो गल्ती बाहिर
किन खोल्नु?
त्यो बोल्नु
भन्नुपर्छ त।
मोबाइल उताउनु होइन, यस्तो भएको क्या, उहाँले मोबाइल लग्दै हुनुहुन्छ होइन, मैले खोसाएर चाहिँ मैले उयो गरेको, अनि त्यस्तो
तपाईँहरू झगडा गर्नुको लागि ढोका खोल्नु।
अब नि
त्यतिखेर
भयो कि
तपाईँले
मैले केही पनि गरिनँ, तर अनि फेरि त्यहाँ लगेर फकाएर लगेर अचम्म दिएको हो
यस्तो भयो त्यो मैले
त यसरी श्रीमती कुट्नु त गल्ती हो नि त।
मोबाइल।
तपाईँको
यस्तो क्या मम्मी आउनुहुन्छ अरे
मैले कुटे आवेगमा आएर कुटे भन्नु पर्थ्यो मैले
यहाँ झगडा हुँदैछ,
आवेगमा आयो।
अर्को अस्ति पनि होइन
आवेगमा आउँदै मान्छे कुट्नु त भरे मऱ्यो भने
त्योभन्दा अगाडि कति उहाँले पिटिसक्नु भएको छ, कति पिट्नुहुन्छ, यहाँ मेरो निधार पनि फुटाउनु भएको उहाँले नै।
त्यसरी मेरो अब मलाई नभनिकन गइसकेपछि राति 10 11 बजी आइसकेपछि कसले सहन्छ त?
11 बजे होइन
फेरि कसले सहन्छ त?
नाना, नाना म 11 बजे आएको हो, यहाँ छिमेकीहरूले थाहा छ है।
त्यो पनि मैले दुनियाँ सबैतिर मैले
अनि के हो,
सबैतिर बोलेको
को हो त्यस्तो हो ढोकामा ड्याङ ड्याङ हान्ने
आमा आमा
किन ढोकामा ड्याङड्याङ गर्नु
खाते एन्ना मलो किन सुन्नुहुन्न त?
के हो?
अरे ढोका
होइन, यता सुन्नु न, तपाईँलाई आवेगमा हुँदाखेरि मान्छे कुट्नु पर्छ?
ल?
होइन।
झगडा गर्ने हो भने
मलाई मैले 46 चोटि मैले मोबाइल रिसिभ गरेर
मैले उहाँले झुट बोलिरहेको छ,
मोबाइलले झगडा चाहिँ गर्नु भएन कि
रिसिभ गरिदिनुपर्छ नि त, कि त रिसिभ गर्नै पर्छ कि त मलाई भनेर किन
यहाँ उहाँ नै हुँदा त
छोरी
छोरी 10 वर्षको छोरी छ होइन, 10 वर्षको छोरी छ, छोरीलाई हेर्नु पर्यो नि त, के
रिसिभ मैले थाहा भएन त्यो मेरो साथीले नि उहाँले
जे भए त्यसरी त कुट्नु पाइएन नि त।
खायो के लाउँदैछ भनेर त हेर्नु पर्दैन। घरमा मोबाइल भइसकेपछि एक्लै
यता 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 हेर है, होल्डेबाट झर्नु।
त्यो के भयो भने नि पानी पर्यो, पानी पर्यो होइन,
यसरी गल्ती गर्यो भने मान्छे कुटिहाल्नु
छोडिदिनु पर्यो नि त।
पानी परेर चाहिँ अबेला भएको, हाम्रो पानी परेर चाहिँ अबेला भयो होइन,
भएन नि त।
तपाईँहरू झगडा नगरिकन बसेर हेर्नु है।
अबेला भयो। अनि
अघि पनि बोल्नुभयो त्यहाँ तपाईँ नै अब सुरु गरेको, कहाँ त्यसरी हुन्छ?
कहाँनिर पानी परेको त्यतिखेर? पानी परेर परेको थिएन।
त्यसरी कहाँ हुन्छ?
अचानकले तपाईँको श्रीमती कहाँ यस्तो यस्तो बेला कसरी मरेको भए यो त अप्ठ्यारो अप्ठ्यारो ठाउँमा ठोकिएको छ, यस्तो यस्तो ठाउँमा यहाँनिर यस्तो यस्तो ठाउँमा यो ठाउँमा त मान्छे मर्छ, यहाँनिरबाट मर्छ होला, यहाँबाट पनि
हामी आएको के काम भयो? त्यही भएर तपाईँहरू बाहिर बस्नु भनेको क्या।
मैले गालामा हानेको
मर्छ होला होइन।
गालामा होइन, उहाँले यसरी मैले यसरी
हानेको होइन।
अब
छेल्दाखेरि
उसले हान्दाखेरि छेल्दाखेरि चाहिँ
मैले होइन, मैले छेलेको होइन, यसरी छेल्दाखेरि चाहिँ
जे भए पनि त जे भए त तपाईँ
अब मेरो पनि त त्यहाँको कुरा छ, उसले हान्दाखेरि त्यो थापिराख्नु त कुरा आउँदैन।
यहाँ लाग्यो अनि यहाँनिर अनि यहाँनिर मैले हानेको छुइनँ, मैले हानेको छुइनँ, मैले हानेको छुइनँ।
मैले यस्तो गर्दाखेरि यसले यहाँ कुदाएर ठोकेको होइन।
मैले हाने भने त उसले टाउको ठाउँ मार्छ, टाउको ठाउँ मार्छ।
होइन, यहाँ चाहिँ तपाईँले यहाँ यो चाहिँ कहाँ ठोकिन्छ? यहाँ ठोकिन्छ
मैले त्यहाँदेखि चेयरमा बस्दाखेरि चाहिँ हानेको लात्ताले हान्दाखेरि चाहिँ चेयरमा ठोक्यो होला क्या।
यहाँनिर बसिरहेको थिएँ, चेयरमा यहाँनिर बसिरहेको थिएँ, यहाँनिर
होइन, यो चाहिँ लागेको हो।
यसरी हानेको मैले यसरी हानेको त यसरी
यहाँ हेर्नु,
अनि यहाँनिर
हान्दाखेरि त यसरी हुँदैन त।
तपाईँको गल्ती हो, त्यो स्वीकार्नु न, तपाईँको गल्ती हो क्या त्यसो त।
होइन, त्यो त मैले स्वीकारिरहेको छु, मैले हाने मेरो गल्ती हो भने स्वीकारिरहेको छु, त्यो त मैले हानेको हो,
हो
अनि
हानेको त
त्यसरी नै एकछिन पक्नु पक्नु
दुईचोटि मात्रै हानेछु भनेर भन्दैछ नि,
मैले हानेको।
पक्नु एकछिन।
कतिचोटि हान्नुभएको छ एक घन्टा मेरो कपालमा यहाँनिर होइन,
यो त अब यहाँ प्रमाणै छ, त्यो भएर मैले भने होइन। त्यो यता सुन, त्यो गल्ती उसको
एक घन्टा
अब विचार नपर्दा त छोरीको विचार
स्वीकारिसक्यो हो। मान्छे भएर एक आपसमा गल्ती नस्वीकार्ने भए त भगवानै हुँदैन थियो।
अहिले झगडा गर्ने
तपाईँले पनि
अनि उनीहरू दुईजना बुढाबुढीको सल्लाह हुँदैछ त।
गर्नु भयो
परिवार त उहाँहरूको हो नि त।
झगडा हुँदैन
हजुर
हानियो है।
आमा हुँदैन,
अनि त्यहाँदेखि अब होइन, अब एक आपसमा तपाईँ नि होइन मिलेर तपाईँ
त्यो
मैले सहर नसकेर निस्किहाल।
मिलेर पनि
म चाहिँ के भन्छु होइन, अहिले अब
मलाई
जति आउँछ भिडियोमा आउँछ,
होइन,
पिट्नुभयो होइन, अनि उहाँ निस्किनु भयो।
भिडियो आउने कुरा होइन क्या सर, यहाँ आउँछ होइन, यहाँ आउने एकैछिन तपाईँ आउनु
अनि मार्छ भनेर चाहिँ उहाँले लाग्नुहुन्छ होला भनेर चाहिँ म पल्लो घरमा दिदीले नसुनै उहाँ उतै सुतिनुहुन्छ, म
छोड्नु न आमा, छोड्नु न, तपाईँ आउनु। हामी
अब यसो गरौँ के
भोलिपल्ट आएर ए तँ गएको थिइस्
आवाज बेसी आउँछ क्या, उताबाट आवाज बेसी आइरहेको छ।
भनेर निस्किनु भयो।
अब के छ तपाईँको श्रीमतीको बस्ने अवस्था
म बस्दिनँ,
म त उसले जे गर्छ त्यो, म चाहिँ के भन्छु भने अब यो बस्छ भने घर सधैँ छ होइन, म बस्छु भने नबस भन्दिनँ, जान्छु भने म रोक्दिनँ।
उहाँले म बसेँ भने उहाँले त्यसै भन्नुहुन्छ भन्नु नि त्यहाँ।
उसको विचार।
तपाईँ किन कहाँ जानुहुन्छ? नबसेर नबसेर कहाँ जानुहुन्छ?
अब उहाँले पक्कै पनि होइन, पहिले केटीसँग जब लाग्यो नि त्यो त्यहाँदेखि प्रमाण त फेसबुकमा केटीले पनि पोस्ट गरिरहेको थियो,
त्यो केटीको प्रमाण देखाउँ त म त्यो केटीको भएर जोड्छु। त्यो केटी कहाँ छ?
5 वर्ष अगाडि
5 वर्ष 4 वर्ष अगाडि। त्यहाँदेखि हाम्रो सम्बन्ध नराम्रो
त्यो केटी छ कि छैन तपाईँको अहिले?
छैन, मसँग त्यो बोल्दिनँ
उसको
तपाईँ नि
होइन। त्यतिखेर पनि यसरी नै समाज भेला लागेर चाहिँ गरेको हो नि त हामीले।
यस्तो क्या अब होइन
मेरो
केटीसँग लाग्नुहुन्छ तपाईँ?
मेरो गल्ती होइन, त्यतिखेरको मेरो गल्ती थियो, मैले स्वीकारिरहेको थिएँ, मैले स्वीकारेन र अब चाहिँ मिलेर
ठिक छ जस्तो लाग्छ, किनभने नि टोइलेट जाँदाखेरि पनि
त्यही त यहाँ अब कसरी
बसेरै भनेर चाहिँ अनि यहाँसम्म आएको क्या।
त्यसो भने त तपाईँको पनि ठुलै गल्ती छ है। त्यसरी के अब श्रीमती घरमा हुँदै हुँदै केटीसँग लागेर के फाइदा छ?
होइन, यस्तो हो नि त, मैले त्यतिखेर गल्ती गरेको मेरो गल्तीको रियलाइज गरेर पनि ल सर मैले भने होइन,
यसलाई आउँदैन नि त, यो बुढासँग बाँच्नु त आउँदैन
उहाँले
अब
धेरै नै
गर्नु भएन, तर
यति अब
गल्ती त गरेको
उहाँ कारण पनि क्या केटीसँग
गल्ती गरिहाल्यो अनि गल्ती भयो, अब
धेरै गरेको।
मिलेर
यसले
यसलाई मिलेर बस्नु पर्यो,
डिलिट
अति 4 वर्ष हिँड्नु, तर
समाज
गरेर होइन,
यसले मागु माइती
भेला गरेर
डिलिटमा फोटोहरू थियो।
बोलाएको चाहिँ पाएर गरेको गल्ती, यो
अनि मैले सोद्धाखेरि
समाजले
आफै हिँडेर चाहिँ गल्ती
मैले यहाँ
भेला गरेर
भयो क्या। यसको मेन चाहिँ गल्ती हिँड्नु हो क्या।
समाज बस्यो भने त त्यतिखेर हो।
समाज यहाँनिर गाउँको भाइहरू समाजहरूले हामीलाई चाहिँ फोटोहरू थियो, फोटोहरू थिए, केटीहरूसँग फोटो, केटीसँग फोटो खिचेर डिलिट पारेर आएको भएको थियो उहाँले।
त्यहाँदेखि यता केटीसँग लागेको छ छैन? होइन, त्यो त्यहाँदेखि यता होइन, होइन, मतलब त्यहाँदेखि फेरि
अनि डिलेटमा चाहिँ भेटेँ भयो त्यो केटीसँग
त्यहाँदेखि यता चाहिँ भयो कि भएन? त्यहाँदेखि
त्यहाँदेखि यता पनि भयो, फेरि त्यहाँदेखि यता नि फेरि छलफल बसेर फेरि नि लाग्यो।
प्रमाण पनि छ हजुर। अब लाग्नुभयो किनभने उसको मोबाइल हामीसँग उहाँले छुनु पनि दिनुहुन्न।
कहाँ कहिले लागे, कहाँ लागे, के हो प्रमाण छ लागेको? केटीसँग लागेको प्रमाण छ, प्रमाण छ केटीसँग लागे अरे, त्यहाँदेखि यता लागेको छु भने भन न।
उहाँ टोइलेट जाँदाखेरि पनि होइन मोबाइल उसको गोजीमै हुन्छ होइन। ल लाग्नु भएको छैन भने
यता सुन्नु न,
त्यतिखेर त मेरो गल्ती हो, त्यतिखेरको मेरो गल्ती हो, मैले
मोबाइल चाहिँ किन मलाई छुनु नदिने? मेरो चाहिँ उहाँले
हो यसरी
मेरो गल्ती, मेरो
छुनै दिनुहुन्न उहाँले मोबाइल। मेरो चाहिँ उहाँ आउनुहुन्छ होइन, अनि मेरो मोबाइल खोलेर लगिदिनु 4-5 दिन राख्नुहुन्छ मेरो मोबाइल है।
नै दुईजनाको झगडा भयो भनेर मैले अब त्यो खोजेको थिएँ। त्यही भएर त भेटेपछि मात्रै थाहा हुन्छ है भनेको यही हो। अब अस्ति एकपल्ट कुरा भयो होइन, अहिले दोहोरो कुरा भयो।
मोबाइल मेरो
अब उहाँको नि धेरै गल्ती रहेछ, गल्ती त
उहाँले 11 बजे भन्नुभएको छ, म 11 बजे होइन 9 बजे कि कति
9 बजीदेखि
होइन,
मेरो
त कहाँ गएको थिएन यहाँ।
उहाँले त श्रीमतीलाई मर्ने गरी कुटेको रहेछ क्या, त्यो फोटो हेर्दै थाहा हुन्छ त। अनि
तपाईँले त कुट्नै भएको रहेछ। अनि श्रीमती को बस्छ?
मैले कुटेको नै भनेको छु नि त,
अब श्रीमतीले आए पनि बस्दैन नि यो।
त्यसरी कुट्दाखेरि केही भएको भए के हुन्थ्यो भन्नु त उहाँको हालत?
मैले कुटेको नै भनेको नि त,
तपाईँले मरेको त के गर्नु भन्नु
मैले कुटेको नै भनेको छु नि त, मैले त्यो मेरो गल्ती छ भनेर भनिरहेको छु।
मैले घर नसकेर मर्ने पनि खोजेको
हो? अब यसो गर्नु भएन, एक नम्बरमा अब कुट्नु भएन है।
तर त्यसरी हिँड्नु पनि भएन नि त,
ल अब होइन उसले
हिँड्नु पनि भएन।
त्यसरी हिँड्नु पनि भएन नि त।
अब त्यो उसले
मार्छु भनेपछि नहिँड्नु, मार्छु भनेपछि नहिँड्नु।
मलाई नभनिकन नसोधिकन राति फोन कल नगरी नगरी हिँड्नु त
हो, त्यसैको लागि त अहिले हामी
नगरी यस्तो मैले
त्यो
भन्दैछौँ त।
कल रिसिभ गरिनँ,
हो
पनि हो नि त
मैले थाहा पाइनँ होइन, तर नि
यहाँ दुइटैको कुरा आयो है,
हो, अब
उहाँलाई
एकजना डिस्को जाने उहाँलाई
पक्नु है,
35 भन्नुभएको छ नि, तर नि उहाँलाई 4 घन्टा लगातार फोन गर्छु,
नभन्ने होइन।
म तपाईँ नबोल ल, अब तपाईँ नबोल, म उसलाई भन्छु ल एकछिन ल।
तर उहाँले रिसिभ गर्नुहुन्न।
अब तपाईँ डिस्को जानुहुन्छ कि हुँदैन?
होइन।
अब डिस्को जाने?
त्यही कारण यो कारण
अब यो समय भयो होइन, यहाँदेखि उता अब नजानु डिस्को, कि जाने?
बिचको होइन, कहिले कहिले काहीँ साथीभाइहरूसँग गइन्छ,
कहिले काहीँ होइन,
होइन नजानु।
अब यही कुरा आएन त।
तर भनेर गइन्छ होइन,
श्रीमती हिँड्दा चाहिँ रिस उठ्ने अनि तपाईँ हिँड्दा चाहिँ सुन्नु,
तर भनेर हिँड्नु न, मलाई पनि भनेर हिँड्नु न, हिँड्नु हो
भनेर हिँड्नु, मलाई भनेर हिँड्नुहुन्छ उहाँ, हिँड्नु न कहिले
तपाईँले भनेर जानुभएको छ उहाँलाई डिस्को जान्छु भनेर भन्नुभएको छ?
होइन, म भनेर जाउँला, कहिले
कहिले पनि मैले भनेको हेर्नु, कहिले पनि मान्नु
श्रीमती लिएर
कहिले
भएको छैन अहिलेसम्म।
जाने, श्रीमती लिएर जानु।
अहिलेदेखि 11 वर्ष भयो होइन।
यिनीहरूलाई लगेर गएको होइन, सुरुमा यिनीहरूलाई लगेर गएको मैले लगेर गएको, अनि बानी भएर झन् ढाड दुख्न थाल्यो, कता जाने के जाने
मैले साथीले उहाँ साथीको बर्थडेमा उहाँले लग्नु भयो, म गएँ,
हो, म डिस्को जानु
भन्नु पऱ्यो नि त,
बर्थडेमा गएँ।
एकछिन
उहाँले
भन्नु पऱ्यो नि त,
पक्नु पक्नु अरे पक्नु अरे सर
त नभनी कति हिँड्नुभयो, हिँड्नु, 11 वर्ष भयो उहाँ मलाई नभनी, नभए मेरो कुरा पनि सुनिदिनु पर्थ्यो नि।
पक्नु अरे सर फ्यामिली लिएर जानुभयो डिस्कोमा होइन, पछि आफै फ्यामिलीले बिगार्नुभयो हो कि भन्दा तपाईँ अनि जानुको के औचित्य भयो?
मेरो उहाँको मेरो
होइन, मैले त उनीहरूको नि रहर होला भनेर लगेको
त्यो बुझिन्छ भने तपाईँलाई थाहा छ।
उहाँ होइन, उहाँ त पहिलेदेखि जानुहुन्थ्यो।
त, रहर होला भनेर लगेको त नलानु पर्ने रहेछ त्यो त।
अनि रहरले अहिले के भयो त भन्दा, अहिले के भयो त?
यहाँ
अब लगिहालियो
अब तपाईँ पनि
नआउँदाखेरि पनि उहाँ
कुरा
नजानु, यो समय छ नजानु तपाईँ नि। अनि एकमा डिस्को बन्द, दुईमा श्रीमती कुट्नु बन्द, तपाईँले पनि
होइन, यस्तो हो क्या,
म होइन सहनु नसकेर म छोडेर
के अरे श्रीमानलाई कहाँ जाने हो सोधेर आमाको नम्बर राख्ने, आमालाई फोन गर्ने, कुट्यो भने हाम्रो नम्बरै राख्ने, अनि हामी प्रहरीले कल गरिदिइहाल्छौँ।
सोधेर जानु त भइहाल्यो नि।
उहाँले त मेरो मम्मी पापाले त पट्याउनु
उहाँभन्दा सिनियर प्रहरी छँदैछ होइन, हामीले इलाकामा सिधै कल गरिदिन्छौँ हामी होइन।
बोल्नु आउँदैन भनेर
त्यसो गर्दाखेरि चाहिँ तपाईँको समस्या हल हुन्छ। तपाईँ लुकिराख्नु पर्थ्यो होइन, अघि भाग्नुभएको थियो नि,
उहाँले कहिले बुझिदिनु भएन, मैले कति माया गर्छु भनेर कहिले नै बुझिदिनु भएन।
हो नि, माया गर्छ बिचरा केटासँग लागेको प्रब्लम त छैन नि त बिचरा
त्यही कल रेकर्डहरू चाहिँ भेटेको मैले,
त्यो कल रेकर्डमा त के के हुन्छ हौ त्यो, त्यो पनि अस्तिको कुरा फुटै पनि गर्छ मोबाइल पनि होइन।
त्यो के मेरो साथीको साथीले गर्नुभयो यस्तो यस्तो भेनालाई म सुधार्नु सकिनँ मैले भनेको थिएँ।
उसले नै फुटाइदिएको। अब सबै सुन्न त पाइनँ त्यहाँदेखि, त्यहाँ त्यति मैले सुन्दाखेरि
मैले भनेको के हुन्छ उहाँ
अब यता सुन है, यो ब्याक नजाउँ, अब ब्याक
होइन, अब त्यहाँदेखि के कति के के बोलेको
त्यो पनि
केसमा ब्याक नजाउँ,
कि बोलेको थिएन नि त, हो कि
धेरै होइन, खोइ एउटा कि दुईटा मात्र कल रेकर्ड भनेको मैले साथीहरूलाई पनि सुनाएको छु।
त्यो ब्याक नजाउँ। अब नि म भन्छु, अस्ति भनेको हिजो भनेको हिजो हो होइन, हिजोको दिन हिजो हो होइन, भोलि दिन आउँदैछ हो कि होइन भन्दा, आज भनेको आज गयो भोलि दिन आउँछ, बडा दिन जति आउँछ त्यो हाम्रो सुरुवात गर्दै जाने क्या, हाम्रो भविष्यको सुरुवात। त्यो पछाडि त्यो दिन त भोलि हिजो अस्तिको दिन हुँदै जान्छ क्या, त्यस्तो हुन्छ त्यो दिन अस्तिको कुरा होइन बिर्सिने। अनि तपाईँले एक नम्बरमा चाहिँ श्रीमानलाई डुल्नु जाँदा पनि म यो फलाना सिला डुल्नु जाँदैछ बुढा होइन भन्ने,
उहाँले त भन्नु न, उहाँ त दिनदिनै जाने।
होइन तपाईँले त भन्नु पर्यो के बहिनी, तपाईँले घरको जिम्मेवारी बन्नु
तपाईँले पनि भन्नु पर्यो।
अब चाहिँ
अब घरमा त आउनुहुन्न, उहाँ घरमा आउनुहुन्न।
पर्यो नि त। अब चाहिँ भनेको अबदेखि भनेको के,
अबको दिनमा चाहिँ अब एकअर्काबाट गल्ती भएको होइन।
घरमै
अबदेखि भनेको के, अब छोडिदियो न त्यो पछाडिको कुरा, त्यो झगडा गरेर के गर्ने त्यो पछाडिको कुरा।
हिजो अब हिजो जे भयो जे भयो सक्यो।
अब मेरो
अब म एउटा
आखिरी तपाईँहरू
मैले चाहिँ पहिले मैले आफै निर्णय गरेको, उहाँले स्वीकारेर बसेको होइन। अब दिनमा तर्सा दुन्ने होइन, डुल्ने घुम्ने मलाई नभने अब पिर्नुहुन्छ नि यहाँनिर यहीँ छ, दाग छ।
अघि नै त त्यही त मैले भनिसकेँ, उसले स्वीकारिसक्यो, आइन्दादेखि कुट्ने भनेको नि, कुट्नु त
उहाँले त्यो दिन पनि रगतामै पारेर मलाई छोड्नु भएको होइन।
आइन्दादेखि
अनि फेरि आएर चाहिँ एक घन्टासम्म यहाँनिर एक घन्टा
आइन्दादेखि कुट्दैन भनेको मैले। जब अहिले अब कुट्यो त्यसरी कुट्यो भने नि तपाईँलाई महिला सेलमा तपाईँलाई आउँदैन भने म फोन गरिदिन्छु, मलाई फोन गरिदिनु, यहाँ घरमा पनि महिला सेल छ होइन।
हामी कहाँ सेलमा पनि हामी गरिदिन्छौँ क्या,
महिला सेलमा गयो भने त उहाँको फेरि जागिर यताउता सबै।
जागिर पनि गयो सबै बन्द।
अनि म किन कुटे खाँदैछु भनेर आफू नै बुझ्नु पऱ्यो फेरि। म चाहिँ किन कुटे खाँदैछु त यता त मेरो श्रीमानले त माया गरिरहेको छु, मैले चाहिँ कुन चाहिँ खुसी हुन्छ श्रीमान
म बाहिर आउँदाखेरि म चाहिँ के भन्थेँ, भोजपुरमा कार्यरत हुँदाखेरि
माया बस बस खाऊ, घर बनाइदिएको छु, बस खाऊ भनेर। माया बिना कसरी घरमा बस्नु
त्यो हुँदैन, त्यसो त हुँदैन।
होइन, म यहाँ भोजपुरमा कार्यरत हुँदाखेरि धेरै मलाई होइन धरी फोनै रिसिभ नगर्ने
हुँदाखेरि त्यो पछि पनि उहाँले कति गर्नुभएको वाट्सएपहरू,
धेरै बुढीलाई सँग गऱ्यो भने बुढी पहिला गइदिन्छ नि फेरि,
त्यो अब
उहाँको फोन साइलेन्टमा जहिले
त्यस्तो पो हुन्छ त।
गइदियो भने के गर्नु त मैले?
साइलेन्टमा जहिले होइन,
धेरै बुढीलाई कुट्यो टर्चर गर्यो होइन, सँग
त्यस्तो हो क्या।
अब गएर नै आएको छ नि त, यहाँ
गऱ्यो भने
मार्दैछ भनेर डरले भाग्यौ तिमीहरू छोरी।
नगइकन आएको त होइन, गएर कहाँ लुकेर के गरेर आएको के थाहा त नि।
उसको ज्यान बचाएको, उसको ज्यान
गएर
त्यसरी तपाईँले राख्नु
चाहियो सोचेर त अनि भाग्यौ त।
अब गएर भागेर आएको हो नि त, हो कि होइन?
आयो त प्रमाण त
होइन
के आएकै छैनौ?
आफूसँग गएको
होइन, त्यो भन्न खोजेको होइन, गएरै आएको हो नि त, गएरै आएको हो नि त, अब गएरै आएको हो नि त, बाहिर गएर कहाँ कहाँ गएर आयो के थाहा त
त्यसरी भन्न खोज्छ तपाईँले। अनि जस ऊ त अनि के
म
मलाई?
गएर गरेर आयो
होइन प्रुफ दिन सक्छु म कहाँ गएँ भनेर। मैले सहनु नसकेर म साथीलाई कन्ट्याक्ट गरेर म हिँडेको।
अब तपाईँ बस्ने त त्यस्तो होइन नि फेरि, किन?
म नबस्ने मेरो अब के वा मेरो माइतीहरूले के होइन उयो गर्नुहुन्छ। मैले त स्वीकारेको, मैले त माफ दिएर मैले गरेको उहाँले अब पट्याउनु भएन होइन। माफी दिएँ खोइ मैले कतिचोटि माफी दिएँ भनेर साथै
अनि तपाईँको श्रीमती अनि यस तरिका त बस्दिनँ भन्नुभयो
म त्यही भन्छु, अब ऊ बस्छु भन्छ भने म जा भन्दिनँ, ऊ जान्छ भने म चाहिँ रोक्दिनँ।
उहाँले म बसेँ भने म
भनेपछि अर्को बिहा पार्नुभएको छ क्या?
उसको होइन, उसको खुसीको कुरो हो नि त,
उहाँले फिक्स हो, किनभने उहाँले
कसरी खुसीको कुरो हुन्छ? तपाईँको बच्चा छ त्यहाँ, बच्चा छ तपाईँको,
फोन सुनाइदिनुहुन्न। नभए आफ्नी श्रीमती आफ्नो
उसको खुसीको कुरो हो नि त।
बच्चाको माया लाग्दैन?
मसँग लागेको छैन भने उहाँ
म त त्यही, अब ऊ बस्दिनँ भन्छ भने जबरजस्ती मैले राख्न
क्षमा क्षमा एकछिन।
फिक्स, किनभने उहाँले फोन पनि मलाई सुनिदिनुहुन्न।
उसले अब ऊ जान्छु भन्छ भने जबरजस्ती राख्न त भएन नि त, मैले जबरजस्ती राख्नु त होइन
मेरो मोबाइल चाहिँ 5 दिन 6 दिन राख्ने होइन ल्याउने।
होइन, तपाईँले के गर्नु भएको छ र श्रीमती बस्दै नबस्ने भएको छ भन्नु त?
त्यो उसैलाई सोध्नु, उसैलाई सोध्नु,
कुन भयो?
तपाईँले नपिटी चाहिँ तपाईँ गएन
किनेकै हो नि त।
11 बजे
ल
आन्टीहरूलाई चाहिँ के गर्नु?
कहाँ घुम्नु गयो जानुभएको?
कसले भेटिराख्नु भएको साथीहरू छोरी मान्छे उहाँले
कोसँग?
छोरी मान्छे होइन, त्यो दिदीहरूले के भन्थ्यो भने हामी सँगै जाउँ भन्दाखेरि एकजना भाइसँग बाइकमा आएको भने हो कि होइन?
छोरी मान्छे त्यो उहाँले त्यो उहाँले सोध्नु, त्यो उहाँले टर्चर दिनुभयो अरे, उहाँलाई एकछिन टर्चर दिनुभयो अरे, लेखीले उहाँले त हिँडिसक्नुभयो भनेर चाहिँ उहाँले कति उयो गर्नुभयो अरे, तर उहाँले ल्याङल्याङ गर्नुभयो र त्यसरी भनिदियो अरे।
बाइकमा आएको कि होइन? आएको हो कि होइन? आएको हो कि होइन? आएको हो कि होइन? त्यो
अब हेर्नु है,
मेरो के छैन भने मेरो मेरो श्रीमती भन्नु भएको अरे, मैले भन्नुभएको
भनेकै हो नि त, भन्नु नि, मलाई सुनाएको हो, मलाई सुनाएको हो त।
तपाईँ डिस्कोमा गए पनि, केटीसँग गए पनि, तपाईँ घुम्नु गए पनि, जे गरे पनि आखिरी बुढाबुढी तिर्नु पर्ने छ तपाईँ जिन्दगी त होइन।
म त नमिल्ने अब, किनभने मैले यदि यता बसेँ भने उहाँले मलाई यस्तै गर्ने हो होइन, कसैले
नमिले के गर्नुहुन्छ? होइन, कुट्दिनँ भनेको अब कुट्नु चाहिँ अब फेरि कुट्दाखेरि कति ठुलो घटना घट्यो,
होइन, यसो
मुखबाट त बोल्छ नि, भित्र चाहिँ के हो उसले सोचेर
यत्रो यत्रो घटना यहाँ सबैको यहाँनिर रबिता भयो होइन
त्यति धेरै पाप पनि नसोचिदिनुहोस्
नसोच्नु भएन
होइन।
है, त्यसरी पाप पनि नसोचिदिनु।
हो।
तपाईँहरूले झन् त्यस्तो त्यत्रो आक्षेप लगाइराख्नु भएको छ।
यसरी पक्राउनु तपाईँ
हिजो कहाँ मार्यो अरे मेरो छोरी, मैले छैन, मैले ल खोज्दैछु कहाँ भन्दा पनि
जिउरो यो जिउरो
होइन, मैले
मारेर फालिदियो भनेर चाहिँ
जिउरो खेर पायो बोल्नु, जिउरो खेर आयो पाउनुहुन्छ।
अच्छा सुन्नु है भाइ, हेर्नु सुन्नु है, तपाईँ त एउटा नेपाल एकछिन है चुप न तपाईँ त एउटा नेपाल प्रहरी हो होइन।
जिउरो खेर आयो हाम्रो
मैले चाहिँ सबैले निडर गर्नुपर्छ भनेर हिम्मत राखेर तपाईँ देशको सेवा पनि गरिराख्नुपर्छ होइन। सबैले सम्झाइ बुझाइ परिवारले पनि बुझाउनुपर्छ होइन। उसले त बुझ्दैन होला, किन छोरी मान्छेको अलिकति के छ भने छिटै आवेशमा आउने र छिटै फेरि पनि भुलिजाने जात हो छोरी मान्छेको। आइमाई मान्छे नभए पनि नहुने होइन, त्यस्तो जात हो उनीहरू होइन। अब उनीहरू त्यसो गर्छ है भन्दैमा तपाईँ चाहिँ एउटा जिम्मेवारी काँधमा बोकेको मान्छे, तपाईँ डिस्को जानुहुन्छ, तपाईँ केटीसँग बोल्नुहुन्छ भने तपाईँको श्रीमतीले के गर्छ? ऊ पनि त्यसै गर्छ।
राजनगर मायाको आस्तीनगर यहाँ बस मैले
त्यही त, त्यही कुरा नमिलेर चाहिँ म त्यसरी गर्न थालेको।
गर्नु
त्यसरी कसले कसरी
हो,
पहिलेदेखि नै हो, म पहिलेदेखि नै हो, पहिलेदेखि नै हो, पहिलेदेखि नै
भेटिहालेँ, भेटेपछि त यस्तै गर्दो रहेछ भन्ने कुरो मलाई पनि भयो नि त, मलाई
त्यसो
हो।
पनि पीडा हो नि त।
उहाँको बानी त गएन।
तपाईँ त्यसो गरेपछि ऊ पनि त्यसो गर्छ, त्यसो गरेर तपाईँ पनि त्यसो गर्नुहुन्छ।
त्यही त
अनि घरमा कसको बिग्रिन्छ? मेरो बिग्रिन्छ घरमा?
खाना चाहिँ खुसी गर्नु पाउने, हाम्रो छोरीले चाहिँ खुसी गर्नु नपाउने।
यस्तो क्या मैले अहिलेसम्म बसेँ होइन, मेरो मैले अफिस मिटिङ
कहाँदेखि त्यो नियम ल्याउनु भएको? अहिले त खानामा टिका नखेल्ने, के के
दिनुभयो होइन,
अनि मेरो घर बिग्रिन्छ भन्छ, मेरो घरबाट बिग्रिन्छ त्यसो
नखेल्ने,
मैले बुझाएँ
गर्दाखेरि
होइन, हाम्रो बिग्रिने अब
सरहरूले यस्तो
तपाईँको बिग्रिन्छ।
बिग्रिनै सक्यो।
अब तपाईँको कारण हेर्नु है, यहाँ।